दाजुले चाहिँ यो हल्का कौशी खेतीको तपाईँको एक्सपिरियन्सबारे थोरै बताइदिनुहोस् न। यहाँनिर टमाटर कस्तो मजाले फलाउनु हुँदो रहेछ यसरी सागसब्जीहरू कौशी खेतीमा चाहिँ। अब
यो चाहिँ मुख्य कुरा यो वेस्टेज गएको छतमा कौसीमा यो माछाको कार्टुन है, यिनीहरू चाहिँ यो माछाको कार्टुन, यो माछा पसलमा पाइन्छ, 140 देखि 200 सम्म लिन्छ। यो चाहिँ मसँग 25वटा छ यो क्रेट।
हजुर
यो 25वटा क्रेटमा माटो भरेर मल हल्का राखेर बिहान बेलुका टाइम पास गर्नको लागि, मुख्य चाहिँ मेरो टाइम पास गर्नको लागि हो यो। तर टाइम पास सँगसँगै यसले चाहिँ अब सागसब्जी हामीले खानको लागि लगभग पुग्ने रहेछ, वर्षभरि नै पुग्ने रहेछ।
हजुर
त्यो भएको भएर अलिकति म चाहिँ उत्साहित भएको। यो तरकारीहरू अर्ग्यानिक भयो, यसमा चाहिँ हाम्रो के अरे युरिया सिरिया केही हाल्दैन, एकदम अर्ग्यानिक मल, के भन्छ गोबर र कुखुराको हल्का त्यो मिसाएर लाउँछौँ।
हजुर
अनि यो चाहिँ अक्सिजनमा है, अहिले सबै त्यो टमाटरहरू हाम्रो त्यहाँ जति देखिन्छ त्यो अक्सिजनमा फलाएको। अहिले एकदम महँगो छ अरे टमाटर पनि, 200 रुपियाँ किलो लगभग भन्दाखेरि हाम्रो यहाँनिर टमाटर किन्नु परेको छैन।
हजुर
अनि सागसब्जी हामी केही किन्दैनौँ।
तर
अनि यो कागती पनि छ यहाँनिर, कागती पनि हामीले किन्दैनौँ।
हजुर यहाँ कागती पनि
अच्छा, यसै गरी यो यसो टाइम पास रमाइलो छ जिन्दगी।
जस दाजुले चाहिँ
यो अब पेसेवर खेती भएन, यो चाहिँ यसो यतिकै गरिराख्दाखेरि रमाइलो पनि हुने, खानालाई पनि हुने भएको भएर अनि बिहान बेलुका चाहिँ म यसो टाइम दिने गरेको छु फुर्सदको समयमा।
बिहान बेलुकाको फुर्सदको समयलाई सदुपयोग पनि हुने भयो अनि फेरि आफूलाई हैन अर्ग्यानिक सागसब्जी पनि हुने भयो हैन, सबै भयो, पैसा जोगियो।
दुईटै कुरा भयो, पैसा जोगियो, आर्थिक पनि कुरा आउँछ नि होइन, आर्थिक पनि।
हजुर
अब यत्रो साग किन्नु भने 50 रुपियाँ भन्छ, यहाँ साग अब यसो छिमेकीहरूलाई बाँड्न ओर्नलाई पनि पुगेको छ।
हजुर हजुर
अनि यस्तै छ, यस रमाइलो छ।
हर्क साम्पाङले भने जस्तो माटो छोयो भने त
अब माटो छुनुपर्छ, यो कुरा चाहिँ मलाई एकदम चित्त बुझेको हो। यो माटो चाहिँ छोयो भने हुने रहेछ। यो माटो है, यो माटोमा उब्जिने कुरा चाहिँ हालेपछि भयो। यो माटो छुनलाई चाहिँ लजाउन घिनाउनु भएन, यति भएपछि हुने रहेछ।
हजुर हजुर
हाम्रो अदुवा अघि मात्रै हामीले एक बोट यो अदुवा चाहिँ हामीले अघि हामीले यो भर्खर निकालेको एक दुई बोट मात्रै थियो, त्यसले पनि हेर्नु न यति धेरै 2-3 केजी भइहाल्दो रहेछ।
हेर्नुहोस् त, थोरै बोटमा पनि अनि यस्तो फलाउनु भयो होइन, मेहनत नगरे के
थोत्रो कपडा लगायो, माथि चढ्यो, चढ्यो अनि कामसाम गरेर रमाइलो छ।
हुँदो रहेछ त दाजु।
त्यस्तै छ यो टमाटर। फेरि यो कान्छो नाति टमाटर, यो चाहिँ एकदम अहिले त अब यो पुस लाग्न आँटिसक्यो, तैपनि यो अलिकति माथि यसको चाहिँ अब टनेला जस्तो लागिदियो भने यो पनि हुन्छ।
हजुर
यो बाजे बोट, यसैबाट चाहिँ यसको दानाहरूबाट उम्रेको बोटहरू पनि छ। यस्तो छ।
ल हस्, धन्यवाद दाजुलाई, धेरै धेरै धन्यवाद छ। हाम्रो भ्युअर्सहरूलाई पनि अब यो काठमाडौँवासी लगायत अन्य ठाउँमा जुनसुकै ठाउँबाट हेरिराख्नु भएको छ हजुरहरूलाई पनि यो हाम्रो दाजुबाट सिक्नुपर्ने कुराहरू चाहिँ अत्यन्त जरुरी सिकेर चाहिँ हामीले पनि यसरी ठाउँको चाहिँ सदुपयोग गर्नुपर्ने रहेछ भन्ने हजुरहरूलाई पनि जानकारी भयो र हजुरहरूले पनि यही हाम्रो दाजुको यो माटो छुने काम चाहिँ गर्नुहोला।
जस्तै माटो छुने काम गरौँ है।
त्यसपछि आफ्नो आर्थिक पनि अब बचत हुने भयो हैन, समय पनि हैन सदुपयोग हुने भयो, यसरी नै गर्नुहोला।
स्वास्थ्यको कुरा पनि आयो होइन, बिहान बेलुका यसो।
स्वास्थ्यको कुरा पनि आयो र अर्ग्यानिक आफूले बनाएको सागसब्जीहरू खान पनि पाइन्छ। सो दाजुलाई पनि धेरै धेरै धन्यवाद छ भन्दै अनि भ्युअर्सहरूलाई चाहिँ केही छोटो कुरा राखिदिनुहोस् न त।
धन्यवाद तपाईँलाई पनि धन्यवाद भाइलाई। मुख्य कुरा चाहिँ अब यसरी वेस्ट भएको हाम्रो यो के भन्छ हाम्रो कौशीतिर सानो कुरा हाम्रो जुन युज नहुने कुराहरू, मैले गमलाहरू पनि त्यस्तो फुटेको उहरू पनि राखेको छु यसमा होइन।
हजुर
यिनीहरूबाट चाहिँ यो हामीले गर्न सक्छौँ, यसरी युज गर्न सक्छौँ।
हजुर
यसले गर्दाखेरि हाम्रो एउटा स्वास्थ्यको कुरा पनि आयो, बिहान बेलुका मर्निङ वाकमा कुदिराख्नु पनि परेन।
हजुर हजुर
प्लस अब यो एउटा देशकै कुरा पनि आउँछ कि आफूले खानलाई मात्र एउटा घरले एउटा पुग्ने बनायौँ भने हामीले इन्डिया सिन्डिया कता कताबाट यो तरकारीहरू, यो मल के अरे शुद्धको तरकारीहरू हामीले आयात गर्नु पनि परेन।
हजुर हजुर
अब हामीलाई पुग्ने आफूले गर्यो भने, यस प्रत्येक घरले गर्यो भने हामीले त बाहिरबाट ल्याउनै परेन नि होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि यसो गरौँ है भन्ने कुरा।
हस् त, धन्यवाद दाजु, धेरै धेरै धन्यवाद छ त्यहाँ यो छोटो समय दिनुभएकोमा हजुरलाई धन्यवाद दिँदै आजको छोटो भिडियोबाट सबैजना दर्शकवृन्द तथा भ्युअर्सहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ।
धन्यवाद।
हस् त, सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।